नेपाल यू–२० पुरुष भलिबल टोलीलाई विदाई गरिएको छ। श्रीलङ्कामा हुन लागेको पुरुष यू–२० भलिबल च्याम्पियनसिपमा सहभागिता जनाउने नेपाली टोलीको बुधबार विदाई गरिएको हो। नक्सालस्थित क्राउन प्लाजा होटलमा राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङ, नेपाल भलिबल सङ्घको अध्यक्ष जितेन्द्र बहादुर चन्द्र, उपाध्यक्ष भरत शाह, प्रशिक्षक जगदीश भट्ट लगायतले टोलीको विदाई गरेका हुन्। सोही क्रममा राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले राम्रो खेल प्रदर्शन गर्न सबैलाई आग्रह गर्दै राष्ट्रिय खेलकुद परिषद सधैँ साथमा रहेको बताए।
तर अन्तर्राष्ट्रिय प्रतियोगितामा चाहिँ खास गरिकन मेन्स टिमबाट हामीले जुन उचाइ, जुन परिणाम हासिल गर्नुपर्ने थियो त्यो हासिल गर्न सकिराखेको छैन पछिल्ला केही वर्षहरूमा। त्यो अभावलाई पूर्ति गर्नका निमित्त उमेर समूहगत रूपमा बनेको बोइजहरूको टिम निकै ठुलो अर्थ राख्छ। यसले मलाई विश्वास र आशा र भरोसा र तपाईँहरूको काँधमा त्यो रहेको जिम्मेवारी तपाईँहरूले पुरा गर्नुहुन्छ भन्ने कुरामा म विश्वास पनि राख्दै भरोसा पनि राख्दछु कि अहिले यो अन्डर 20मा भएको टिममा, अन्डर 20 टिममा भएका खेलाडीहरू आगामी नेसनल मेन्स सिनियर टिमको लागि अन्तर्राष्ट्रिय ठुलो अफिसियल प्रतियोगितामा निकै खरोसँग उत्रन सक्ने र हिजो कतिपय लक्ष्यहरू हासिल गर्न नसकेका बाँकी रहेका जिम्मेवारीहरूलाई पनि लक्ष्यहरूलाई पनि प्राप्त गर्न सक्ने गरी तपाईँहरूले आफ्नो भूमिकालाई फराकिलो बनाउने, आफ्नो भूमिकालाई निकै प्रभावकारी बनाउने कुरामा म विश्वास व्यक्त गर्न चाहन्छु। र यहाँको यात्रा यो एउटा सुरुवात मात्र भएको हो, आरम्भ मात्र भएको हो। त्यसले तपाईँले धेरै लामो यात्रा गर्न जरुरी छ। त्यो लामो यात्रामा तपाईँहरू अनवरत रूपमा लागिराख्नुहोला। तपाईँहरूको साथमा चाहे त्यो पूर्वाधारको कुरा होस्, चाहे प्रोत्साहनको पुरस्कारको कुरा होस्, हर तहमा राष्ट्रिय खेलकुद परिषद यहाँको साथमा उभिने कुराको प्रतिबद्धता व्यक्त गर्दै।
च्याम्पियनसिप आगामी असोज 20 देखि 26 गतेसम्म श्रीलङ्काको कोलम्बोमा हुनेछ। राष्ट्रिय टोलीमा पहल गजराज, सुरेश मल्ल, शैलेन्द्र यादव, सूर्य विक, अर्जुन नेपाली, विश्वास अधिकारी, सागर रसौली, अशोक राणा, जितबहादुर कार्की, सुजन सुनार र रेशमन राहादी, दिनेश कुँवर रहेका छन्।